The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले नेपाली अर्थतन्त्रमा बढ्दै गइरहेको चुनौती तथा विकास खर्च हुन नसक्नुको कारणका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं अर्थविद रघुवीर विष्ट। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906, टेलिफोन नम्बर पुनः एकपटक 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। राजनीतिको ओझेलमा परेको आर्थिक क्षेत्रको विकासको सम्भावनाका बारेमा कार्यक्रममा आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। आर्थिक क्षेत्रलाई राजनीतिक छायाबाट मुक्त नगरी आर्थिक विकास कतिको सम्भव छ, आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। स्मरण रहोस्, गत साउनमा शोधनान्तर घाटा चालु आर्थिक वर्षको पहिलो महिनामै 2 अर्ब रुपियाँ पुगेको थियो भने 6% आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्य विपरीत विश्व ब्याङ्कले केही दिन अघि 5% मात्रै यो वर्ष आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। विकास खर्च चालु महिनाको पहिलो 3 महिनामा जम्मा 3% मात्रै भएको छ भने अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्ने रेमिट्यान्स पनि घटेको छ। यी सबै नकारात्मक सूचकका बीच नेपालको अर्थतन्त्रको भविष्य के हो, कुराकानीका लागि अर्थविद रघुवीर विष्ट आज हाम्रो स्टुडियोमा आउनु भएको छ। विष्टज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
ढिलो भए पनि तपाईँलाई विजयदशमीको शुभकामना।
मेरो पनि
कस्तो भयो तपाईँको दसैँ?
दसैँ नर्मल, सामान्य।
खास गरी यो हाम्रो चाडपर्व चाहिँ पछिल्लो समय निकै भड्किलो, खर्चालु र बढी उपभोगमय भयो भन्ने छ नि, के लाग्छ तपाईँलाई?
हामीले दसैँको जुन चाहिँ नि हिस्टोरिकल पर्सपेक्टिभलाई हेर्ने हो भने त्यो चिजमा केही चिज अब हामीले विदेशी वैदेशिक हिसाबमा हाम्रो चाहिँ इन्टरेक्सन भइरहेको छ, त्यसको फेसन भयो, त्यसको टेस्ट भयो, त्यसलाई हामीले एडप्ट गरेर हाम्रो चाहिँ नि धर्म कर्ममा र चाडपर्वमा प्रयोग गर्न थालेका छौँ। त्यसले गर्दाखेरि जुन उपभोग गर्ने जुन शैली छ त्यसमा परिवर्तन भएकोले त्यो आरोप लागेको हुनसक्छ। तर वास्तवमा जुन हिसाबले नेपालीहरूको अहिलेको परिस्थिति छ, आफ्नो आफन्तसँग भेटघाट गर्ने, आशीर्वाद लिने र त्यसपछि गएर यो जुन धार्मिक हिसाबले आफूलाई चाहिँ नि सुस्वास्थ्य र जनकल्याणको लागि कुरा गर्ने कुरामै केन्द्रित भएको जस्तो देखिन्छ।
यसले अर्थतन्त्रमा पार्ने प्रभाव चाहिँ के हो, जसो हामी बढी खर्च गर्छौँ नि धेरै?
यसमा स्वाभाविक रूपमा हामीले एउटा चाहिँ बृहत अर्थतन्त्रको कुरा गर्दाखेरि एउटा यदि तपाईँले किर्तिपुरको एउटा केसको सामान्य हामीले छलफल गर्ने कुरामा किर्तिपुरको एउटा जात्रा सञ्चालन हुँदाखेरि त्यहाँ तपाईँको त्यो जात्राले तपाईँको 50 लाखभन्दा बढी त्यहाँको आर्थिक स्थानीय आर्थिक चाहिँ क्रियाकलाप बढाएको देखिया छ। र त्यसले गर्दाखेरि यो जुन दसैँ छ र दसैँकोले तपाईँको नेपाल अधिराज्यभरिका नेपाली समस्त नेपालीहरूलाई तपाईँको जोड्ने र त्यसलाई चाहिँ आर्थिक क्रियाकलापमा जोड्ने कारणले गर्दाखेरि यसले स्वाभाविक रूपमा जुन भूकम्प र आर्थिक इकोनोमिक ब्लकेडले गर्न नसकेको जुन चाहिँ कन्ज्युमर एग्रिगेट डिमान्डलाई चाहिँ यसले इन्जेक्सन गरिदिएको छ, जसले गर्दाखेरि नेपालको इकोनोमीलाई थोरै मात्रामा भए पनि भाइब्रेटिङ गर्ने सिचुएसन चाहिँ भाइब्रेट गरिदिएको छ स्वाभाविक रूपमा
यो भने चाहिँ चाडपर्वमा माग बढी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हजुर आपूर्ति पनि बढी भयो र अर्थतन्त्र स्वतः चलायमान भयो भन्ने हो।
एकदमै। तर समस्या के छ भन्दाखेरि नेपालको जुन भूकम्प र चाहिँ यो आर्थिक नाकाबन्दीको कारणले गर्दाखेरि जुन उठ्न नसकेका उद्योगहरू छन्, सिक इन्डस्ट्रिजहरू बढिरहेको अवस्थाले गर्दाखेरि यसले डोमेस्टिक इन्डस्ट्री र डोमेस्टिक इकोनोमीलाई कति चाहिँ यसले भाइब्रेट गर्यो भन्ने कुरा चाहिँ नि शङ्कास्पद छ। तर जुन व्यापारको हिसाबले तपाईँको यसले चाहिँ भाइब्रेट गरेको नै देखिन्छ।
जस्तो अब हाम्रो देशमा आफ्नो उत्पादन छैन, हामी चाहिँ बढी आयातमा भर पर्छौँ, यस्तो अवस्थामा अर्थतन्त्र चलायमान भयो चाहिँ भनेर के अर्थ राख्छ यसले?
यसो हुन्छ, एउटा कुरा के हुन्छ भन्दाखेरि हामीसँग भएका चाहिँ उद्योगहरू जुन चाहिँ सिक या चाहिँ दबिएको या चाहिँ नोक्सानी परेका उद्योगहरूलाई पनि थोरै मात्रामा यो बेलामा मार्केट चाहिँ एक्सपान्सन हुने कारणले गर्दाखेरि त्यसले उत्साह प्रदान गर्ने हुन्छ र जुन उद्योगहरू जुन कम्पिटिसन गर्न नसकिरहेका अवस्थामा र उत्पादनहरू स्टकमा भएका चिजहरूलाई क्लियर गर्ने अवस्थाको एउटा मौकाको रूपमा रहन्छ। त्यसले गर्दाखेरि बढी मात्रामा व्यापारलाई चाहिँ व्यापारमै फोकस हुने देखिए पनि थोरै मात्रामा यसले तपाईँको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हाम्रो चाहिँ स्थानीय अर्थतन्त्रलाई चाहिँ बढावा दिने, जस्तै रिटेल मार्केट भयो, होलसेल मार्केट भयो, त्यसका साथसाथमा तपाईँको विभिन्न चाहिँ आर्थिक क्रिया, जस्तै भन्नु न एउटा इक्जाम्पल दिउँ, हामीले चाहिँ तपाईँको खसी बोकाकै कुरा भनौँ न, खसी बोका हामी इम्पोर्ट पनि गर्छौँ, साथसाथमा चाहिँ हामीले स्थानीय तहमा प्रडक्सन पनि गर्छौँ र त्यसले गर्दाखेरि यसले स्थानीय तहमा प्रडक्सन भएका चिजलाई पनि मार्केट डिमान्डले गर्दाखेरि तपाईँको उसको चाहिँ बुस्टअप गर्ने भयो र स्वाभाविक रूपमा त्यसले चाहिँ इम्पोर्टलाई पनि यसले असर चाहिँ गर्ने देखिन्छ। त्यसले गर्दाखेरि यसको मिक्स चाहिँ मिश्रण चाहिँ एउटा असरको रूपमा हामीले हेर्न सक्छौँ।
समग्रमा फाइदै छ भन्ने सोचौँ है।
हजुर,
पछिल्लो आर्थिक अवस्थाको बारेमा कुराकानी गरौँ। अब अघि मैले भूमिकामा पनि भने अर्थतन्त्रका धेरै सूचकहरू अहिले नकारात्मक छन्। अर्थविदको नजरले अहिलेको अवस्थालाई तपाईँले चाहिँ कसरी निहालिरहनु भएको छ?
हालसालै तपाईँको वर्ल्ड ब्याङ्कले एउटा प्रोजेक्सन ल्याएको छ। प्रोजेक्सन जस्तै उसले 6.5% को प्रोजेक्सन गरेको देखिन्छ। सिबिएसको डाटा पनि त्यसको त्यो हाराहारीमा छ।
सरकारको चाहिँ
सरकारको तथ्याङ्क अब प्रोजेक्सन गर्नु, टार्गेट गर्नु त्यो ठुलो कुरा भएन, तर अब वर्ल्ड ब्याङ्कले कसरी टार्गेट गर्यो या तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क या सिबिएसले कसरी गर्यो भन्ने कुरा एउटा प्रश्न चिन्ह चाहिँ छ। किन भन्दाखेरि हाम्रो बेसिक चाहिँ तपाईँको अस्तिको सिबिएसकै तथ्याङ्कलाई हामीले मान्ने हो भने हामीले 0.77% को इकोनोमिक ग्रोथबाट गुज्रिरहेको अवस्था छ र त्यसमा तपाईँको अहिले चाहिँ नयाँ सरकार 2 महिना 3 महिना करिब करिब चाहिँ 3 महिना भइसक्यो नयाँ सरकार आइसकेपछि पनि र जुन तरिकाले यो अर्थतन्त्रमा भाइब्रेसन आउनुपर्ने हो त्यसलाई चाहिँ तपाईँको त्यही अनुसारको क्रियाकलाप हुनुपर्ने हो, त्यो देखिरहेको छ नीतिगत रूपमा पनि, कार्यान्वयनको हिसाबले पनि र साथसाथमा तपाईँको धेरै कुराहरू पोलिटिकल इस्युजमा मात्रै हामी अल्मलिरहेका छौँ।
यो वर्ष पनि
अर्थमन्त्रीले तपाईँको चाहिँ अब हेर्छु तपाईँको पोलिटिकल स्टेटमेन्ट बाहेक अर्को दिइरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि एउटा टिमको हिसाबले पनि समस्या देखिरहेको छु।
तपाईँले यो भने चाहिँ राजनीतिको गलत अभ्यास, भ्रष्टाचार, कर्मचारीको कार्यक्षमता चाहिँ आर्थिक समृद्धिको प्रमुख बाधक हो।
स्वाभाविक रूपमा यसमा त केही प्रश्नै भएन।
जस्तो अब सरकारले, अघिल्लो सरकारले यो वर्ष चाहिँ विकास खर्च बढाउने भनेर समयमै बजेट ल्यायो, तर पनि बजेट समयमा पारित पनि हुन सकेन, सरकार परिवर्तन भयो। चालु आर्थिक वर्षको 3 महिनामा जम्मा 3% मात्रै आर्थिक वृद्धि भएको छ। अब वर्ल्ड ब्याङ्कले अघि पनि भन्यो 5% आर्थिक वृद्धि हुन्छ भनेको छ, सरकारले 6% बढाउँछु भनेको छ। सम्भव देखिन्छ? कुन चाहिँ लक्ष्य पुरा होला यो वर्ष?
हामी धेरै कुरा कस्तो छौँ भन्दाखेरि जस्तै पोलिटिकल कुरामा परिवर्तन ल्याउँछौँ परिवर्तन ल्याउँछौँ भन्ने कुराहरू गरिरहेका छौँ, तर हामीसँग भएको परिवर्तन भने त तपाईँले ल्याउनु भएका जुन चाहिँ आर्थिक नीति र आर्थिक बजेटबाट त्यसको चाहिँ प्रभावकारी तरिकाले जुन चाहिँ लागू कार्यान्वयन हाम्रा योजनाहरू कार्यान्वयन भयो भने, समयमा भयो भने नै हुने हो। तर अहिले तपाईँको 3 महिनाको हामी क्वार्टरकै एसेसमेन्ट गर्ने छौँ र त्यसमा 3% मात्रै छौँ। परम्परागत रूप हाराहारी हुनुपर्नेमा तपाईँको 3% छ र त्यसले गर्दाखेरि 17% त भइरहेको छैन।
20% को हाराहारीमा 20-25 हुन पर्ने।
यसको अर्थ यो गभर्मेन्ट तपाईँको एकदमै क्रान्तिकारी गभर्मेन्ट मान्छन् आफूहरूलाई र त्यो हिसाबमा त यो त तपाईँको चाहिँ 40-50% तपाईँको चाहिँ बजेट, क्यापिटल बजेट चाहिँ खर्च भइसक्नु पर्ने अवस्था हो नि त। तर अब देखिँदैन। यसको अर्थ के भन्दाखेरि हाम्रो क्षमता जुन छ त्यो क्षमता त छैन भन्ने कुरा त देखिन्छ। पैसा छ, पैसा तपाईँको राजस्वलाई हेर्नुभयो भने राजस्व उठिरहेको अवस्था छ र टार्गेट चाहिँ हामी मिट गरिरहेका छौँ भने तर चाहिँ खर्चको हिसाबमा त्यो खर्च पुगिरहेको छैन। यसको अर्थ हामी कहीँ न कहीँ त समस्या छौँ। यदि योजना आयोगमा समस्या हो कि या अर्थ मन्त्रालयको टिममा समस्या हो कि या सरकारमा समस्या हो, हाम्रोमा समस्या छ। त्यो समस्यालाई तपाईँको अर्थमन्त्रीले या चाहिँ तपाईँको अर्थमन्त्री अर्थ मन्त्रालयको टिमले रियलाइजेसन गर्नु पर्यो। तपाईँ चाहिँ आफू सक्षम छैन भने सक्षम भएका मान्छेलाई लिएर तपाईँको त्यो चिजलाई अगाडि बढाउनु पर्यो। यदि होइन भने जस्तै अब अरू विदेशमा तपाईँको यो टार्गेट मिट गर्न सकेन भने उसले नैतिक चाहिँ दायित्व चाहिँ जिम्मेवारी लिन्छ र उसले तपाईँको के गर्ने हो या तपाईँको चाहिँ देशसँग तपाईँको माफी माग्ने हो या अरू चिज गर्ने हो गर्छन्। तर यहाँ त तपाईँको हेर्नुहोस् गफ लगाइदिए भइहाल्यो।
नैतिकताको राजनीति, हजुर,
त्यो चिजहरूले गर्दाखेरि जुन 3% खर्च भएको छ यो परम्पराले के गर्ने भयो भन्दाखेरि तपाईँको जुन चाहिँ लास्ट चाहिँ महिनामा जेठतिर तपाईँको 60% तपाईँको बजेट चाहिँ खर्च हुने हो र जसले गर्दाखेरि तपाईँको चाहिँ देशले के पाउने हो, अर्थतन्त्रले के पाउने हो र तपाईँको जनताले के पाउने हो।
60 पनि पुगेको थिएन।
त्यसले गर्दाखेरि हामीले जुन टाइम फ्रेमभित्र काम गर्न सकेन भने
विष्णुज्यू, जस्तो अब हामी चाडपर्वको सिजनमा छौँ, लगतै अब तिहार आउँदैछ, छठ पर्व आउँदैछ भनेको त यो भने मङ्सिरसम्म त अब यस्तै तरिकाले अगाडि बढ्छ है मुलुक।
स्वाभाविक रूपमा हामी होइन, हामी कन्स्टिट्युसनली धर्मनिरपेक्ष छौँ तर व्यवहारिक रूपमा त धर्मसापेक्ष छौँ नि त।
हो।
जसले गर्दाखेरि त्यो माहौलमा तपाईँको काम हुने माहौल त देखिँदैन। यसमा चाहिँ तपाईँको हामी चाहिँ किन फेस्टिभल मुडमै छौँ अहिलेसम्म।
शोधानान्तर घाटा 2 अर्ब रुपियाँ पुगेको छ। यो भने चाहिँ म मासिक 4000 रुपियाँ कमाउँछु तर खर्च चाहिँ मेरो 6000 छ भने 2000 रुपियाँ म ऋणमा मेरो जीवन चलाइरहेको हुन्छु।
स्वाभाविक रूप
मुलुकको हालत पनि अहिलेको यस्तै हो।
एकदम एकदम। यसमा चाहिँ नि जस्तै फेरि यही कुरा आउँछ, हामी यही चाहिँ नि गत सालमा हामी चाहिँ नि सरप्लसमा थियौँ, 4 अरब रुपियाँको सरप्लसमा थियौँ र अहिले तपाईँको 2 अरब रुपियाँको चाहिँ नि करिब करिब 2 अरब रुपियाँको चाहिँ नि राष्ट्र बैङ्कको तथ्याङ्कलाई यदि मान्ने हो भने त्यो हामी शोधान्तर घाटामा पुगेका छौँ। यो भनेको र तपाईँको ब्यालेन्स अफ पेमेन्ट, यो शोधान्तर घाटा तपाईँको पूर्ण यो समग्र चाहिँ यो बृहत अर्थतन्त्रको चाहिँ नि एउटा मेजरमेन्टको एउटा इन्डिकेटरको रूपमा हामीले लिने गर्छौँ। र नेगेटिभ हुनु भनेको तपाईँले यदि विश्लेषण गर्ने क्रममा हेर्ने हो भने हाम्रो ट्रेड ब्यालेन्स जुन चाहिँ सामान हामी आयात र निर्यातका गरिरहेका छौँ करिब करिब 700 अरब रुपियाँको अहिलेको लेटेस्ट तथ्याङ्कलाई हेर्ने हो भने 700 अरब रुपियाँ चाहिँ घाटा रहेछ। र त्यो घाटालाई तपाईँको परिपूर्ण यदि कसले गरिरहेको थियो भन्दाखेरि रिमिटेन्सले गरिरहेको थियो। रिमिटेन्स अहिले तपाईँको 5 अरब तपाईँको 515 अरब रुपियाँ चाहिँ करिब करिब चाहिँ घटेको अवस्था हामीले पाउन सक्छौँ। र त्यसले गर्दाखेरि तपाईँको त्यहीँ चाहिँ जुन पैसाले हामीले म्यानेज गरिरहेका थियौँ त्यो पैसा त तपाईँको स्वाभाविक रूपमा घटेको अवस्थाले गर्दाखेरि हामीले त्यसको नकारात्मक असर त तपाईँले हामीले पाउने अवस्था भइहाल्यो। र त्यो सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँको हामीले भुल्न नहुने कुरा, सरकारलाई डोनर कन्ट्रिज, डोनर एजेन्सिजले विश्वास गरिरहेको छैन। अनुदान हाम्रो कम भएर गइरहेको छ। लोन जुन अन्तर्राष्ट्रिय हिसाबमा जुन कमिटमेन्ट छ त्यो कमिटमेन्ट तपाईँको ट्रान्सफर भएर डिस्बर्समेन्टमा आएको छैन। जसले गर्दाखेरि के देखाउँछ भन्दाखेरि हामी पोलिटिकली ठुल्ठुला कुराहरू गरिरहेका छौँ, पोलिटिकली ठुल्ठुलो कुराहरू गरी देखाउँदैछौँ, तर अरू मान्छेले जसले तपाईँको दिने हो त्यो मान्छेले हामीलाई विश्वास गरिरहेको अवस्था छैन। अर्को कुरा साथसाथमा तपाईँको एफडिआई जुन छ, एफडिआईलाई तपाईँको उसले पनि विश्वास गरिरहेको अवस्था छैन।
हजुर,
र साथमा तपाईँको रिमिटेन्स
होइन, अब उद्योग विभागको तथ्याङ्क हेर्ने हो भने, उद्योग मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने वैदेशिक लगानी सबैभन्दा बढी आछ, तर पनि काम केही देखिन्न।
कमिटमेन्ट गरेर हुँदैन नि त, उसले त तपाईँको नाफाको लागि आउने हो, यहाँ स्ट्रेस लिन आउने हो र यहाँ टेन्सन लिनलाई आउने होइन नि त। एफडिआई या चाहिँ निजी लगानी भनेको के को लागि आउने भन्दाखेरि नेपालमा नाफा छ है र त्यहाँ चाहिँ कम्प्यारेटिभ बेनिफिट चाहिँ छ भन्ने हिसाबले आउने हो। जसले गर्दाखेरि कमिटमेन्ट भएको छ तर त्यो कमिटमेन्ट चाहिँ ट्रान्सफर भएको छैन, ऊ वेट एन्ड सीमा गरिरहेको छ, स्टेबल गभर्मेन्टको प्रतीक्षामा छ, स्टेबल नीतिको यो प्रतीक्षामा छ र साथसाथमा बिजनेस इन्भाइरोमेन्टको चाहिँ वातावरणमा ऊ छ। र साथमा तपाईँको रिमिटेन्सकै सवालमा कुरा गर्ने हो भने सरकारले जुन चाहिँ रिमिटेन्समा निर्भर भएको सरकारले सुन ल्याउन दिने छुट दिएको छ। हेर्नुहोस्, 25 ग्राम यो 50 ग्राम सुन ल्याउने प्रत्येक व्यक्तिलाई छुट दिएको छ। र नेपाल तपाईँको एउटा चाहिँ इन्डिभिजुअल पर्सनले आफूले केही चिज ल्याउँदाखेरि कुन चिजमा फाइदा हुन्छ भनेर सोचेर ल्याउने हो नि त। र मान्छेले तपाईँको एउटा चिज त्यो सामान्यतया त्यो रिमिटेन्स पठाउने र आउने मान्छेहरूले हाम्रा नेपाली दाजुभाइहरूले सुनमा पनि लगानी गरेर नेपालमा भित्राइरहेको अवस्था छ। अनि त्यो एउटा भयो। अर्को कुरा तपाईँको एडको कुरा भइहाल्यो, एफडिआईको कुरा भयो। साथसाथमा हाम्रो तपाईँको यदि हेर्ने हो भने हामीले अरू चिजमा पनि कहाँनिर समस्या छ भन्ने कुरा नऔल्याइकन नीतिहरू निर्माण गरिरहेका छौँ। र साथसाथमा जस्तै म तपाईँलाई भन्न सक्छु, रिमिटेन्सको एउटै कुरा गर्दाखेरि तपाईँ चाहिँ लेबर प्रमोसन गर्नको लागि एम्बेसडर पठाउनुहुन्न, तपाईँले चाहिँ लेबरसँगै सम्बन्धित मान्छे तपाईँको चाहिँ पठाउनुहुन्न, तपाईँ करोड करोडको पैसा लिएर तपाईँको मान्छे पठाउनुहुन्छ भने त्यो मान्छेले तपाईँको देशको लागि के गर्छ भने उसको 1 करोड रुपियाँ त उठाउनु पर्यो नि त भन्न खोजे मैले भन्न खोजेँ।
जस्तो अब हजुर
अनि जसले गर्दाखेरि रिमिटेन्सको पाटोमा यहाँको मात्रै पोलिसीले काम गरेन, तपाईँको जुन परराष्ट्र हाम्रो डिप्लोमेसी छ, आर्थिक कुटनीति छ, जहाँ जहाँ हाम्रो पोटेन्सियल एरिया छ त्यहाँ तपाईँको लेबरलाई एस्योर गर्ने, उसलाई च्यानलाइज गर्ने, उसलाई सेक्युरिटी दिने र तपाईँको अरू चिजहरू गरिदिने कुराहरू हाम्रो एम्बेसीले गर्न सकिरहेको अवस्था छैन। र त्यसले गर्दाखेरि पनि तपाईँको हाम्रो समस्या भएको छ। र त्यसमै म एउटा चिज थप्न के चाहन्छु भन्दाखेरि फ्री भिसा र फ्री टिकटले तपाईँको पोलिसी ल्यायो।
हजुर
हेर्नुहोस्, हेर्दाखेरि कति राम्रो छ, कति छ। हाम्रो तपाईँको बेसिक फाउन्डेसन भनेको चाहिँ उदारीकरण र निजीकरण र तपाईँको चाहिँ हाम्रो विश्वव्यापीकरणको आधारमा छौँ।
हजुर,
हामी भनेको त्यो प्राइभेट फर्मलाई इन्करेज गरेर लग्ने कुरा हो। हामी यहाँ के गर्दैछौँ भन्दाखेरि तपाईँ कन्ट्रोल गर्दै प्राइभेट फर्मलाई डिस्करेज गर्दैछौँ। प्राइभेट फर्मले तपाईँको एम्प्लोइमेन्ट जेनेरेसन गर्ने र उसले खोजेर ल्याउने र फरेन लेबरको केही समस्या होला, त्यो समस्यालाई
होइन त्यो फ्री भिसा फ्री टिकटतिर त भने त त्यो व्यवसायीले चाहिँ अलिक चरम आतङ्कै मचाउन खोजेबाट सरकारले
होइन, त्यसले गर्दा त्यसको नेगेटिभ असर पनि तपाईँको यो चाहिँ हाम्रो आउटफ्लो लेबरमा परिरहेको, कार्यान्वयनमा समस्या भइरहेको छ।
यो कार्यान्वयन गर्ने निकाय प्रभावकारी भएन। हजुर, यो बजेटतिरै जाउँ। बजेट निर्माणको संरचना हेऱ्यौँ भने पनि खास हाम्रो यो उत्पादनलाई प्रमोसन प्रवर्धन गर्ने भन्दा पनि वितरणमुखी अलिक बढी भयो। वितरण जुन सरकारले चाहिँ अलिक बढी चाहिँ वृद्ध भत्ता लिएर आयो, अलिकति बढी सामाजिक सुरक्षा भत्ता लिएर आयो, त्यस्तो सरकारको चाहिँ हाम्रोमा बढी तारिफ हुने गरेको छ, प्रशंसा हुने गरेको छ। यो यसले पनि समस्या भयो। उत्पादनतर्फ चाहिँ हाम्रो सरकार कुनै पनि जान सक्दैन नि।
होइन, बाँडेपछि त पपुल्यारिटी आउँदैन भने तपाईँले भन्नुहोस् न, तपाईँले चाहिँ आफूसँग भएको 100 रुपियाँ तपाईँको बाँडिदिनुहोस् न, साथीहरूमा बाँडिदिनुहोस्, या 1000 1 लाख रुपियाँ छ आज म पार्टी गर्छु भने सबैजना खुसी हुन्छ।
होइन,
तर तपाईँको इथिकल चाहिँ तपाईँले चाहिँ कतिको चाहिँ रेस्पोन्सिबिलिटी हो कि होइन, मैले राम्रोसित तपाईँको चाहिँ यो चाहिँ देशलाई रन गरिरहेको छु कि छैन र अर्थतन्त्रलाई चाहिँ हेरेको छु कि छैन भन्ने कुरा महत्त्वपूर्ण पाटो हो नि त। त्यो भने के छ भन्दाखेरि पार्टी र इन्डिभिजुअल पर्सनमा तपाईँको पपुल्यारिटी गेन र चुनावी हिसाबमा हाम्रो सरकारहरू लागिरहेको छ। त्यो किन पनि भन्दाखेरि सरकार 7 महिना चलाउनु छ, गर्नु के त? 7 महिनामा त के पनि गर्न सक्दैन, सियो पनि उसले चाहिँ उत्पादन गर्न सक्दैन। र त्यो अवस्थामा उसले त्यो चाहिँ पपुल्यारिटी काम चाहिँ नगरिकन, जनताको इमोसनल एट्याचमेन्ट देखाउने काम नगरिकन के गर्ने भन्नुहोस् न।
जस्तो अब अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प पीडितलाई थप 3 लाख रुपियाँ दिने घोषणा गर्नुभयो। यो सँगै अब पुनर्निर्माण प्राधिकरण आफैले भन्यो कि 6 खर्ब रुपियाँ हामीलाई अपुग हुन्छ। यस्तो तरिकाले चाहिँ सस्तो लोकप्रियताका लागि घोषणा गर्दाखेरि चाहिँ यसले पार्ने प्रभाव चाहिँ के हुन्छ?
अब खास चाहिँ नि एउटा उखान छ नि, हाम्रो चाहिँ नि हाम्रो आफ्नो चाहिँ थैली हेरेर काम गर्नुपर्छ भन्ने कुरा छ। अब हामी कस्तो छौँ भन्दाखेरि भूकम्प पीडितप्रति तपाईँको सहानुभूति पनि छ, सबै चिज छ, तर गर्दागरी यदि देशको अर्थतन्त्रलाई हेर्ने हो भने मागेर देश चलाउनु परिरहेछ।
यो पुनर्निर्माणको लागि छुट्याइदिएको रकम मात्रै राम्रोसँग खर्च गर्न सके भए आर्थिक वृद्धिले धेरै फरक मार्थ्यो होला।
अब तपाईँ होइन, त्यो कसरी गर्छ भने इन्डिभिजुअल लेभलमा तपाईँ गर्नै सक्नुहुन्न। अहिले तपाईँको समस्या भनेको हामी के गर्दैछौँ भन्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ नि फाउन्डेसन बनाएको छ देशले, तपाईँको निजीकरण या तपाईँको चाहिँ उदारीकरणका कुराहरू फाउन्डेसन छ, त्यो फाउन्डेसनलाई तपाईँ बिच्काउँदै हुनुहुन्छ हेर्नुहोस्। र त्यसले गर्दाखेरि सरकारी संयन्त्रमा तपाईँको इन्डिभिजुअल लेभलमा हामी मान्छे पठाएर तपाईँको गर्दैछौँ। हेर्नु, सजिलो काम छ यसलाई। तपाईँले कम्पनीलाई तपाईँको काम दिनुहोस्, कम्पनीलाई तपाईँको 100वटा 200वटा तपाईँको घर बनाउनुलाई चाहिँ एलोटमेन्ट दिनुहोस् न, उसलाई जिम्मेवारी कन्ट्र्याक्टमा दिनुहोस् र सरकारले उसलाई पैसा दिनुहोस्, अनुगमन दिनुहोस् र फ्रेमवर्क दिनुहोस्, यो घर तपाईँले यसरी बनाउनुपर्छ भन्ने हिसाबमा उसलाई कन्ट्र्याक्ट। त्यो चाहिँ तपाईँको कम्पनीले के गर्छ भन्दाखेरि उसले कलेक्टिभली चाहिँ सामान पनि इम्पोर्ट गर्छ, लेबरलाई चाहिँ एम्प्लोइमेन्ट जेनेरेसन र ट्याक्स चाहिँ कन्ट्रिब्युसन गर्छ। तपाईँको सबै चिज गर्दाखेरि देशमा देशको लागि आधाभन्दा पैसा तपाईँको अर्थतन्त्रमा फर्किन्छ हेर्नुहोस्। तर हामी के गरिरहेका छौँ भन्दाखेरि कम्पनी पनि तपाईँको चाहिँ कम्पिटिसन हिसाबमा कन्स्ट्रक्सन कम्पनी नेपालमा डेभलपमेन्ट हुन्थ्यो। हामी के गर्दैछौँ भन्दाखेरि कर्मचारी इन्डिभिजुअल लेभलमा हामी मान्छे पठाउँदैछौँ। अहिले सुनिँदैछ तपाईँको पैसा पाउनलाई पनि घुस दिनुपर्ने सिचुएसन क्रिएट भइरहेछ। सरकारसँग इन्फर्मेसन छैन, मोनिटरिङको पाटोमा हामी विकनेसेस छौँ र त्यसका साथसाथमा हाम्रो पैसा चाहिँ एलोकेसन गर्न पनि हामीलाई डर लागिरहेछ, पैसा चाहिँ जनताले मिसयुज पो गरिरहेछ भन्ने। तर कम्पनीलाई दिएको भए या कोअपरेटिभलाई दिएको भए त्यो चिज त हुँदैन थियो नि त। एउटा कुरा कोअपरेटिभ चाहिँ स्ट्रङ भएर जान्थ्यो या त तपाईँको कम्पनी स्ट्रङ हुन्थ्यो, उसले ट्याक्स पेमेन्ट पनि गर्थ्यो नि त।
हजुर विष्टज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी पुनः छलफल गर्नेछौँ। अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले दिन प्रतिदिन धराशायी बन्दै गएको नेपालको अर्थतन्त्र, राजनीतिको ओझेलमा परेको आर्थिक क्षेत्रको विकासको सम्भावनाका बारेमा अर्थविद एवं उपप्राध्यापक रघुवीर विष्टसँग कुराकानी गरिरहेका छौँ। विष्टज्यू, यहाँलाई पुनः कार्यक्रममा स्वागत छ।
धन्यवाद।
व्यापार घाटाको बारेमा अलिकति कुराकानी गरौँ। गत वर्ष व्यापार घाटा 7 खर्ब नागेको छ, यो वर्ष पनि यो बढ्दो क्रममा छ। प्रत्येक वर्ष यो खर्बौँ रुपियाँ व्यापार घाटा झन्डै बजेटभन्दा बढी भइरहेछ। आयात बढिरहेछ, निर्यात घटिरहेछ, कता लैजाँदैछ मुलुकलाई?
हामी एउटा निश्चित रूपमा के छौँ भन्दाखेरि इन्डस्ट्री फोकस गरेर हाम्रो पोलिसीहरू र कार्यान्वयन पछि आएको छैन र हामीले तपाईँको 2000वटा इन्डस्ट्रिज त क्लोज डाउन छ, क्लोज डाउन इन्डस्ट्रिजहरू बढेको छ, सिक इन्डस्ट्रिजहरू बढेको छ र जसले गर्दाखेरि हाम्रो इम्पोर्ट सब्सटिट्युसन गर्ने र आयात चाहिँ तपाईँको चाहिँ विस्थापित गर्ने र साथसाथमा डोमेस्टिक मार्केटको डिमान्डलाई चाहिँ म्यानेज गर्ने इन्डस्ट्रीहरूलाई फोकस गरिरहेको छैन, जसले गर्दाखेरि तपाईँको चाहिँ यसको नेचुरली हाम्रो असर गरेको छ। म तपाईँलाई इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि हुँदा हुँदा तपाईँको हामी भेजिटेबलसम्म र फ्रुटसम्म पनि तपाईँको इम्पोर्ट गरिरहेका छौँ हामी, र धान त भइहाल्यो र तिनीहरू
होइन, यसमा त निर्यातमा पनि समस्या रहेछ। जस्तो अब अघिल्लो महिना अदुवा त्यत्रो खर्बौँ रुपियाँको अदुवा भारतमा त्यत्रो दुःख पाए निर्यातका क्रममा, त्यहाँ समस्या देखियो।
होइन यसो छ तपाईँको चाहिँ त्यसको के छ भन्दाखेरि एउटा कुरा चाहिँ हामीले एम्बेसडर, म अझै फेरि जोड दिन्छु, एम्बेसडर तपाईँको इन्डिया र चाइनाको विषयमा ट्रेडबाट हामीले बेनिफिट लिनुपर्ने भएकोले हामी त्यही अनुसारको एक्सपर्टिज बेस चाहिँ तपाईँको एम्बेसडर तपाईँको नियुक्ति गर्नुपर्छ।
खास यो
हामी गर्छौँ के छ भन्दाखेरि तपाईँको चाहिँ हामी खोज्छौँ चाहिँ तपाईँको खेत खन्नु छ, तपाईँ खोज्छौँ चाहिँ लेबर लिएर तपाईँको खेत खन्ने प्रयास गरिरहेका छौँ। हामी सक्षमता चाहिँ जुन चिज तपाईँले देशको लागि आवश्यकता छ त्यसको लागि मोबिलाइजेसन गर्नुपर्ने छ, त्यही अनुसारको मान्छे पठाउनु पर्यो। तपाईँको कोटामा छ भने पनि कोटाकोमा पनि त्यस्ता मान्छेहरू होला नि त। र त्यसपछि गएर यी चिजहरूलाई तपाईँको चाहिँ न्युट्रलाइज गर्ने, मिनिमाइज गर्ने कुराहरू गर्न सक्छौँ। र अर्को कुरा इन्डिया र चाइनाको विषयमा हामी डिप्लोमेसी भन्दा पनि पोलिटिकल चाहिँ चिजमा बढी गइरहेका छौँ, जसले गर्दा आर्थिक नीतिभन्दा होइन, नीतिभन्दा पनि हामी पोलिटिकल हिसाबमा डाइरेक्ट चाहिँ तपाईँको लिडर्स टु लिडर्स तपाईँको पोलिटिक्समा गइरहेका, डायलगमा गइरहेका छौँ, जुन चिज तपाईँको देशको लागि चाहिँ घाटा भइरहेको छ।
आर्थिक कूटनीतिको कमजोरी।
र यो चिज तपाईँको जबसम्म पोलिटिकल इन्स्टेबिलिटी हुन्छ, जबसम्म हामी चाहिँ तपाईँको लोकतन्त्रलाई भजाएर मात्रै खाने चक्करमा हुन्छौँ, त्यो स्वाभाविक रूपमा तपाईँको त्यसको असर चाहिँ हामीले पाएका छौँ।
समय एकदम कम छ, श्रोताका प्रश्नहरू पनि बाँकी नै छन्। संक्षिप्त जवाफको अपेक्षा गर्छु म तपाईँसँग। दीपक खड्का सातदोबाटो र रवि ओझा पाल्पाबाट सुन्नु भएको छ। उहाँले एउटै आशयको प्रश्न भएर मैले एकै ठाउँमा राखिदिएँ। अर्थतन्त्र मजबुत बनाउन जनता सक्षम हुनुपर्छ, जनतालाई बलियो बनाउने आधार चाहिँ के हो भनेर सोध्नु भएको छ।
प्रजातन्त्र नै हो, त्यसको लागि तपाईँको प्रजातन्त्र चाहिँ नि यदि त्यसमा चाहिँ नि हाम्रो पोलिटिकल जुन सेगमेन्ट छ, पोलिटिकल लिडर्सहरू छ, आजको दौरानमा जोकर्स नभइदिएको भए र एकाउन्टेबल भएर भइदिएको र सिस्टमलाई तपाईँको मेन्टेन गरेर काम गरिदिएको भए यही चाहिँ तपाईँको जुन चाहिँ सिस्टम आएको छ त्यसैबाट हामीले जनतालाई चाहिँ सक्षम बनाउन सक्ने अवस्था छ। तर अहिलेको अवस्थामा प्राविधिक रूपमा र विश्वव्यापीकरणले गर्दाखेरि केही मात्रामा जनतालाई सक्षम बनाइदिएको छ र जनताले पनि इस्यु वाइज तपाईँको यसलाई चाहिँ सम्बोधन गर्ने र सम्बन्धन राख्ने काम चाहिँ गर्नुपर्छ, जसले गर्दाखेरि नीतिमा त्यसको असर पर्ने परोस्।
उत्तम थापाले नैकाबाट सोध्नु भएको छ, बजेट प्रत्येक वर्ष फ्रिज हुँदै गइरहेछ, समस्या र चुनौती उति नै बाँकी छन्, यो वर्ष पनि त्यस्तै सम्भावना देखिया छ, सुधारका लागि के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
पहिलो कुरा त हामीले चाहिँ जुन अर्थ मन्त्रालयलाई जुन हिसाबले सानो चाहिँ संवेदनशील हीनताको हिसाबले हेर्छौँ त्यसलाई छोड्नु पर्यो र हामीले सक्षम मान्छेलाई नियुक्ति गर्नु पर्यो। र यदि अर्थमन्त्री सक्षम भएन भने हामीले तपाईँको चाहिँ टिम चाहिँ सक्षम टिम चाहिँ नेपालमा भए नेपालमा, विदेशबाट भए विदेशबाट ल्याएर भए पनि हाम्रो जुन बजेटको परम्परागत प्रणाली छ, खर्च गर्ने प्रणाली छ, त्यसलाई तोडेर तपाईँको चाहिँ यो फर्स्ट क्वार्टरमै तपाईँको 50% बजेट चाहिँ खर्च गर्न सक्ने सक्षमता चाहिँ वृद्धि गर्यो भने मात्र त्यो सम्भव हुने, त्यो फ्रिज चाहिँ नहुने सम्भावना बढी हुन्छ। अहिलेको ट्रेन्ड हेर्दाखेरि त्यो फ्रिज हुने नै देखिन्छ।
डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, राजनीतिक अस्थिरताले अर्थतन्त्रलाई नराम्रोसँग प्रभाव पारेको छ, यो सहज अवस्थामा ल्याउने चुनौती चाहिँ के देख्नुहुन्छ यहाँले भनेर सोध्नु भएको छ। चुनौती नै चुनौतीका पहाडका बारेमा हामी कुरा गऱ्यौँ।
हामीले धेरै कुरा चुनौतीको विषयमा कुरा गऱ्यौँ, तर यो चुनौतीको चाहिँ हामीले सम्बोधन गर्ने हो भने हामीले नेपालको जुन चाहिँ नि हामीले गणतन्त्र भनेर राम्रो तरिकाले उपलब्धि हासिल गरेका छौँ, त्यसको लागि चाहिँ नि व्यक्ति होइन, एउटा व्यक्ति होइन, यो चाहिँ नि हामीले टिमको हिसाबमा काम गर्नु पर्यो र त्यसपछिको पार्टी होइन राष्ट्रको हिसाबमा काम गर्नु पर्यो, जसले गर्दाखेरि र संविधान मानेर प्रत्येक चाहिँ एउटा एउटा शब्द जसले चाहिँ लेखेको छ त्यो शब्दहरूलाई चाहिँ मानेर देशलाई चाहिँ व्यक्ति र पार्टीभन्दा माथि उठेर चाहिँ स्टेटम्यानसिपको हिसाबमा काम गर्न सक्यौँ भने यी चुनौतीहरू चाहिँ एउटा एउटा गर्दै चाहिँ छट्ने भएर जान्छ।
विष्टज्यू, अब हामी एकदमै अन्त्यमा छौँ। तपाईँलाई मेरो प्रश्न एउटा अन्तिममा, साधन स्रोतको पहिचान भइसक्यो मुलुकमा, लगानीको सम्भावना पनि पर्याप्त छ भनिन्छ, तर पनि विकासको गतिले चाहिँ किन बाटो लिन सकेन?
अहिलेको दौरानमा चाहिँ नि पोलिटिकल इन्भाइरोमेन्ट नै हो र त्यसमा तपाईँको म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। हाम्रो जस्तै अख्तियारको कुरा आउँछ क्या, जुन देशमा करप्सन हुन्छ त्यो देशमा अनुदानहरूको चाहिँ कमी, अनुदान जान मान्दैन, लगानी कम हुन्छ र त्यसपछि गएर अरू वातावरण बिग्रिन्छ। र हाम्रो देशमा अख्तियार या प्रहरीले तपाईँको क्रिमिनल्सलाई समात्छ, न्यायालयले छोडिरहेको हुन्छ, पोलिटिसियनले छोडिरहेको हुन्छ। हामी चाहिँ नि आफैले तपाईँको अराजक सिचुएसन क्रिएट गर्दैछौँ पोलिटिकल रूपमा र हिसाबमा, जसले गर्दाखेरि हामी सबै नेपाली जनताहरूले र पोलिटिकल स्टेबिलिटीको लागि र त्यसको चाहिँ नि निरन्तरताको लागि हामीले सबैले चाहिँ तपाईँको प्रयासरत गर्नु पर्यो र नेपाली नेताहरूलाई र पार्टीलाई चाहिँ प्रेसर गरेर यसलाई एउटा ट्र्याकमा लग्नु पर्यो र संविधान त काम गर्ने, सहमति होइन, संविधान त काम गर्ने र प्रजातान्त्रिक शैली चाहिँ बसाल्न वातावरण बनाउनु पर्यो।
हजुर विष्टज्यू, कार्यक्रममा स्टुडियोमा नै आएर आफ्ना विचार राखिदिनु, अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् श्रोता, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले दिन प्रतिदिन धराशयी बन्दै गइरहेको नेपालको अर्थतन्त्र विकास कर्ज हुन नसक्नुको कारण राजनीतिको ओझेलमा परेको आर्थिक क्षेत्रको विकासको सम्भावनाका बारेमा उपप्राध्यापक एवं अर्थविद रघुवीर विष्टसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।